पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो। म झन बढी आउँछु रुकुम, अब तपाईहरुको साथमा झन बढी आउँछु। हमेसा तपाईहरुको साथमा हेडक्वार्टर हुनेछ, तपाईहरुको सुख दुःखमा हेडक्वार्टर हुनेछ। पहिले भन्दा बढी तपाईहरुका दुःख सुखमा, तपाईहरुका विकास निर्माणका काममा बरु प्रभाकरले अलि उदण्ड तरिकाले गर्थ्यो, अब त्यो उदण्डता चल्ने छैन। अझ गम्भीरताको साथ तपाईहरुका भौतिक पूर्वाधारका कुरा, तपाईहरुको कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिका कुरा, ऊर्जाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरामा हामीले एउटा नयाँ संकल्प गरेका छौँ र हिजो मात्रै हामीले एउटा टिम बनाएर पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र पहिला पहिलाको जस्तो होइन, अब जनतालाई भरोसा हुने गरी, हाम्रा विगतका कमी कमजोरी सच्याउने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित लेखन कार्य सुरु भएको छ। आदरणीय रुकुमेली जनता, म तपाईहरुलाई विश्वास दिलाउँछु, तपाईहरुको निम्ति पार्टी हेडक्वार्टरको ढोका काठमाडौँमा सधैँ खुला हुनेछ, कसैले रोकेर रोकिने छैन। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हुन सक्छ म अहिलेको चुनाव रुकुमैबाट लड्छु, अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिङ्गो रुकुमको जनता, रुकुमको नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो, यो कुरा बुझिराख्नु होला। र यहाँको विकास निर्माणलाई नयाँ सिराबाट यहाँका जनताका दुःख सुखका समस्याहरूमा एकाकार हुनको निम्ति आउने हो। आज माधवजी पनि यहाँ आउनु भएको छ। यहाँ हामी दुईजना मात्रै होइन, मैले भने 17वटा पार्टीको एकता गरिएको छ र एउटा नयाँ इतिहासको रचना गरिएको छ। अहिले यहाँ चाहिँ तपाईहरुले जे गर्नुभयो, यतिका जनसमुदाय आज केन्द्रित हुनुभयो। 5 बजेर 5:15 हुन लाग्यो। तपाईहरु अझै पनि धैर्यताका साथ हाम्रो कुरा सुनिराख्नु भएको छ। म अब भाषण र वक्तव्य लम्ब्याउन चाहन्न। हामीले समाजवादतिरको यात्रा गर्ने क्रममा अब पार्टीको झण्डा, हँसिया हथौडावाला झण्डा, मार्क्सवादको निर्देशक सिद्धान्त र चुनाव।